कोहलपुरमा पहिलो पटक सञ्चालन भएको रात्रिकालीन क्रिकेट प्रतियोगिताको बुधबारको उपाधि भिडान्तले आइपिएलको झल्को दियो। बुधबार फाइनलको लागि घरेलु team United Vision Cricket Club Kohalpur र भेरी रकर्स क्लब नेपालगञ्ज बीच भएको थियो। रात्रिकालीन क्रिकेट प्रतियोगिता कोहलपुरको इतिहासमा पहिलो पटक सञ्चालन भएको हो। त्यसकारण पनि दर्शकहरूको बाक्लो उपस्थिति र निकै उत्साह थियो। कोहलपुर नगर खेलकुद विकास समितिको आयोजनामा जेठ 9 गतेदेखि सञ्चालन भएको प्रतियोगिताको बुधबार 21 गते समापन भयो। उपाधिको लागि घरेलु club United Vision Cricket Club र भेरी रकर्स क्लब नेपालगञ्ज बीच प्रतिस्पर्धा भएको थियो। कोहलपुर स्थित खुल्ला मैदानमा भेरी रकर्स क्लब नेपालगञ्जलाई 5 विकेटले हराउँदै United Vision Cricket Club Kohalpur विजयी भएको हो। युनाइटेड भिजन क्रिकेट क्लब कोहलपुरले टस जितेर पहिले भेरी रकर्स क्लब नेपालगञ्जलाई ब्याटिङको निम्तो दिएको थियो। ब्याटिङको निम्तो पाएको भेरी रकर्स क्लब नेपालगञ्जले निर्धारित 12 ओभरमा 7 विकेट गुमाउँदै 121 रनमा समेटियो। युनाइटेड भिजन क्रिकेट क्लब कोहलपुरलाई जितको लागि भेरी रकर्स क्लब नेपालगञ्जले 122 रनको टार्गेट दिएको थियो। भेरी रकर्स क्लबका लागि रोशन शाहले सर्वाधिक 70 रन बनाए भने अन्य खेलाडीहरूले दोहोरो अङ्क जोड्न सकेनन्। 122 रनको लक्ष्य पछाएको युनाइटेड भिजन क्रिकेट क्लब कोहलपुरले 9 ओभरमा 5 विकेट गुमाई सहजै लक्ष्य प्राप्त गर्यो। जब जितको लागि 9 ओभरको समाप्तिको अन्तिम बल साजन बिटाउलुले छक्का प्रहार गरे, भिजन युनाइटेड क्रिकेट क्लबले सहजै उपाधि उचाल्न सफल भयो। जितका लागि बिटालुले अभिजित 67 रन बनाए। दोस्रो ब्याटरका रूपमा आएका बिटालुले शानदार ब्याटिङ गर्दै कोहलपुरलाई उपाधि समेत सुमाएका हुन्। उनको अन्तिम छक्का प्रहार हुनासाथ दर्शक मैदानमा छिरे। उनलाई उचालेर उत्साहपूर्ण रूपमा खुसियाली मनाए र आकाशमा पटाका पट्के। त्यो क्षणले साँच्चीकै सबैलाई आइपिएलको झल्को दिएको थियो। यससँगै भिजन युनाइटेड क्रिकेट क्लब कोहलपुरले 1,50,000 रुपैयाँ नगदसहित ट्रफी र मेडल प्राप्त गरेको छ। उपविजेता भेरी रकर्सले 55,000 रुपैयाँ नगद र ट्रफी र मेडल प्राप्त गर्यो। कार्यक्रमको प्रमुख अतिथिका रूपमा क्यानका अध्यक्ष चतुरबहादुर चन्द, नगर प्रमुख बुढा प्रसाद आचार्य र नगर खेलकुद विकास समितिका अध्यक्ष चक्र चिमाला छेत्रीले विजयी खेलाडीलाई पुरस्कार, प्रमाणपत्र र ट्रफी प्रदान गरेका थिए।